नमस्कार, कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा। कार्यक्रमको नाम हो हिट चियो चर्चा। आज पनि खबरका थुप्रै श्रृङ्खला लिएर उपस्थित भएको छु। म तपाईँकै विजय आवाज। हरेक दिन चियो चर्चा तपाईँ हिट नेपालमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, बेल आइकन दबाउन पनि नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्री चलेको छ। हामी बाहिर बाहिर सिनेमा चल्यो, यति कमायो उति कमायो भनेर मक्ख परेका छौँ। तर सर्वाधिक धेरै सिनेमा जसले कमाइरहेको छ, सिनेमाबाट सर्वाधिक धेरै कमाउने निर्माता नै अब फिल्म बनाउँदिन, म त फेरि विदेश फर्किन्छु भनेर भन्नुपर्ने अवस्था आएको छ। हामीले यहाँ राम्रोसँग सिनेमा बनाउने, निरन्तर फिल्म बनाउने निर्मातालाई कति धेरै हतोत्साहित बनाएका रहेछौँ। उनीहरू फेरि फिल्म बनाउँदैनौँ, हामी त विदेश फर्किन्छौँ भनिरहेका छन्। हेर्नुहोस् त, यहाँको राजनीति, यहाँको घिनलाग्दो फोहोरी राजनीतिले, यहाँको गुटबन्दी धेरै चिजले नेपाली सिनेमामा फिल्म बनाउँछु भनेर आउने निर्मातालाई बस्ने वातावरण दिँदैन र उनीहरू बाध्य भएर फर्किन्छन्। यहाँ 18-20 करोड, 30-40 करोड कमाउने निर्माताको अवस्था यो छ। अब भन्नुहोस् त, 5-10 लाख रुपियाँ मात्रै हलबाट पाउने निर्माताको हालत के होला? उनीहरू फेरि फिल्म बनाउन फर्केलान् त? फर्किँदैनन्। हामीले यस्तो वातावरण सिर्जना गरिरहेका छौँ कि त्यो वातावरणले फेरि पनि निर्माताले दोस्रो पटक फिल्म लगानी गर्छु भन्न सक्ने अवस्था छैन। केही मानिसहरू जसले बुझेका छन्, अलिकति उनीहरू यो जुन खेल हुन्छ त्यो खेलमा भिजिरहेका छन्, उनीहरूलाई त फिल्म बनाउन त्यति गाह्रो नहोला। तर त्यति मात्र मान्छेले फिल्म बनाएर इन्डस्ट्री चल्दैन। तर जसले फिल्म बनाउँछु भनेर पैसा लगानी गर्न आउँछन् नि, उनीहरूलाई त मुर्गा बनाइन्छ, उनीहरूलाई त यति कमजोर सोचिँदो रहेछ के भन्ने। छोड्नुहोस् कुराकानी। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यहाँ एउटा निर्माताले सिनेमा चलाएर म हलबाट फिल्म उतार्छु भन्दा पनि उसको मर्जीमा नपाउने रहेछ, अनुमति लिनुपर्ने। त्यो पनि कसले थाहा छ? 2.5%, 5% पैसा लिएर फिल्म डिस्ट्रिब्युसन गर्ने वितरकबाट अनुमति नलिएसम्म एउटा निर्माताले आफ्नो मन खुसी फिल्म निकाल्न पनि नपाउने रहेछ। अकुपेन्सी छैन, फिल्म निकालिदेऊ भन्दाखेरि पनि ननिकालिदिने, अनि त्यसपछि गएर सो बढाइदेऊ अकुपेन्सी छ भन्दा पनि नदिने, यस्तो खालको हालत नेपाली फिल्म इन्डस्ट्रीमा छ। तपाईँ सिनेमामा लगानी गर्दै हुनुहुन्छ भने हजार पटक सोच्नुहोस्। तपाईँको रहर होला, तपाईँको चाहना होला, तर 2-3 करोड रुपियाँ त्यत्तिकै खेर नफाल्नुहोस्, एकदमै धेरै सोचेर आउनुहोस्। यहाँ नेपाली सिनेमामा लाखौँ करोडौँ कमाउने निर्माताको हालत खराब छ। तपाईँ नयाँ फिल्म बनाउँदै हुनुहुन्छ भने गम्भीर भएर सोच्नुहोला, यहाँ कसको दादागिरी चल्छ, कसको मोनोपोली चल्छ, कसको मन लागि चल्छ भन्ने कुरा बुझेर मात्रै आउनुहोला। होइन भने इन्डस्ट्री तपाईँको लागि होइन। तपाईँ जस्ता मानिसहरू जो दिन दहाडै मुर्गा बनाइन्छ, दिन दहाडै घाममा सुकाउने भन्छौँ नि हामी, त्यस्तै बनाइन्छ, ती मानिसहरूको लागि यो सिनेमा इन्डस्ट्री होइन। मैले हिजै भनेको छु, निर्माता सङ्घ हराएको छ। फिल्म इन्डस्ट्रीमा के रोग छ तपाईँलाई थाहा छ? यहाँ कुनै पनि प्रदर्शकको बारेमा, कुनै पनि वितरकको बारेमा बोल्दाखेरि भोलि मेरो सिनेमाले हल पाउँदैन कि, सोच पाउँदैन कि, मेरो सिनेमामाथि सोच नदिएर तनाव दिन्छन् कि भनेर धेरै निर्माता बोल्दै बोल्दैनन्, धेरै मानिसहरू बोल्दै बोल्दैनन्, अनि त्यसको फाइदा उठाइरहेका छन् यहाँ केही मानिसहरू हो। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्री मुर्गा बन्ने इन्डस्ट्री हो। केही व्यक्तिहरूको लागि त ठिक छ होला, तर धेरैको लागि भने साँच्चीकै घातक बनिरहेको छ। कि चाहिँ हजुर तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भनेर हात जोड्नु पर्यो, होइन भने तपाईँको लागि सिनेमा इन्डस्ट्री होइन। दर्शकवृन्द, यस्तो देखिएको छ यहाँ बाहिरी रूपमा मात्र यति कमायो उति कमायो भन्ने हो, भित्री रूपमा त्यही निर्माताको पीडा कसैले पनि बुझ्दैन। यही छ इन्डस्ट्रीको हालत। हामी हरेक दिन कराएको कराए छौँ, तर के भन्ने, सुन्ने मानिस खै, किनकि यहाँ त नीति नियम चाहिन्छ, नीति नियम छैन भनेर मात्र के गर्ने। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक प्रदीप खड्का जब बोल्छन् तर्कसहित बोल्छन् र कहीँ कतै उनी व्यङ्ग्य पनि दिइहाल्छन्। प्रदीप खड्काको बोलीमा त्यो एक प्रकारको रस छ, त्यो जादु छ। उनी बोल्छन्, तर बोल्दा बोल्दै कहीँ कतै उनी नेपाली फिल्म इन्डस्ट्रीकै आफ्ना सहकर्मी, आफ्ना वरिपरिमा काम गरिरहेका मानिसहरूलाई मजाले व्यङ्ग्य कसिदिन्छन्। आज काठमाडौँमा आयोजना भएको एउटा कार्यक्रममा पुगेका प्रदीप खड्काले यस्तै बोल्दै बोल्दै गर्दाखेरि केही व्यङ्ग्यहरू पनि कसे। तपाईँलाई जानकारी गरौँ, प्रदीप खड्काले विशेष गरी नेपाली सिनेमाले सो पाएन सो पाएन भनेर जुन खालको एउटा लफडा भइरहेको छ त्यो लफडाको बारेमा बोले र चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले त्यो काम गर्नुहुन्छ, मलाई लागेको कुरा मैले बताएको छु भनेर दिनेश डिसीलाई केही हदसम्म सिकाइदिए पनि। एकछिन तपाईँ यो बाइट सुन्नुहोस्।
जस्तै दुईटा हल सँगसँगै छ नजिकै होइन, अनि एउटा हलले चाहिँ एकदम पपुलर फिल्मलाई सो दिने, अर्कोले चाहिँ अलिक लेस पपुलर फिल्मलाई सो दिँदाखेरि त अडियन्स त बाँडिन्छ। अनि जम्मालाई के टेन्सन हुन्छ भने मेरो हलमा चाहिँ मान्छे आओस् भनेर उनीहरूले बढी हाइटप फिल्मलाई नै सो हालिदिन्छ होइन। त्यो गर्दै गर्दाखेरि नेपाली फिल्मलाई प्रब्लम भइरहेछ। बरु एउटा पोलिसी बनाइदिने जसले चाहिँ रिजर्भ गरिदिने नेपाली फिल्मलाई यति पर्सेन्ट कोटा भनिसकेपछि त फ्राइडे स्याटरडे त मिनिमम।
सबै हलले एक सो एक स्क्रिन हुनेले एक सो हाल्छ, 3 स्क्रिन हुनेले एक स्क्रिन दिन्छ, समस्याको समाधान हुनसक्छ मेरो विचार।
अब प्रदीप खड्काले भनेअनुसार हलवालाहरूले सो दिन्छन् कि दिँदैनन्, तर त्योभन्दा पहिला त विकास बोर्डले नीति बनाउनु पर्यो। अब तपाईँलाई म मुख्य बाइटमा जान्छु है त। मुख्य बाइटमा के छ भन्दाखेरि प्रदीप खड्काले नेपाली सिनेमालाई किराना पसलसँग तुलना गरे र फ्यामिली बिजनेससँग तुलना गरे। कसरी तुलना गरे भन्नुहुन्छ भने यहाँ कर्पोरेट बिजनेस छैन, यहाँ फ्यामिली बिजनेस छ। र फ्यामिली बिजनेस कसरी छ भन्नुहुन्छ भने बाउले फिल्म बनाउने, आमाले डिरेक्सन गर्ने, छोराछोरी खेल्ने, यसलाई भन्छ फ्यामिली बिजनेस। प्रदीप खड्काले यही भनेका छन्। एकपल्ट प्रदीप खड्काको यहाँ भनाइ सुन्नुहोस्।
जुन दिन फिल्मलाई चाहिँ बिजनेसको रूपमा हेरिन्छ त्यो दिन चाहिँ यसमा धेरै ड्रास्टिक चेन्ज हुन्छ जस्तो लाग्छ। आजसम्म चाहिँ फ्यामिली बिजनेस भइरहेको छ होइन, किराना पसल स्टाइल क्या। 10 बजीसम्म ड्याडी उठेर आउने, मम्मीले पूजापाठ गर्ने, खानासाना पकाउने, छोराछोरी चाहिँ रेडी हुने, अनि 10 बजे पछाडि चाहिँ आमा बाउ चाहिँ बुवा चाहिँ खाना खाएर सुत्न जाने, अनि आमा ओर्लिने, अनि पसलमा बस्ने। 3-4 बजे बच्चा फर्किन्छ, अनि 3-4 बजेपछि छोराछोरी चाहिँ पसलमा बस्ने, आमा चाहिँ घर भान्सा जाने। यसरी रिटेल किराना पसल स्टाइलमा फिल्म चलिरहेको छ। आमा डिरेक्टर, बुवा प्रड्युसर, छोराछोरी हिरोइन, यस्तो टाइपमा चलिरहेको छ।
ल हेर्नुहोस् त, अहिले प्रदीप खड्काको यो व्यङ्ग्य कसलाई हो भनेर बुझ्नको लागि धेरै सोच्नु पर्दैन, किनकि भुवन केसीले फिल्म बनाइरहेका छन्, अनमोल केसी खेलिरहेका छन्, सुहाना थापालाई हिरोइन बनाएर बाबु सुनिल कुमार थापाले लगानी गरेका छन्, झरना थापाले डिरेक्सन गरिरहेकी छन्, यता समिर भट्टलाई हिरो बनाएर विराज भट्टले फिल्म निर्देशन गरिरहेका छन्। यस्ता उदाहरणहरू केही छन् नेपाली फिल्म इन्डस्ट्रीमा जहाँ कलाकारले फिल्म खेल्छन्, उनका छोराछोरीले फिल्म खेल्छन् र कलाकारहरू फिल्म डिरेक्सन निर्माण गरिरहेका छन् र त्यसलाई प्रदीप खड्काले फ्यामिली बिजनेस भनेका छन्, किराना पसलसँग तुलना गरेका छन्। तर सिनेमा इन्डस्ट्रीमा कर्पोरेट बिजनेस आउनुपर्छ भन्ने प्रदीप खड्काको भनाइ छ। बोल्दा बोल्दै प्रदीप खड्काले तर्क पनि दिए, तर व्यङ्ग्य कस्न पनि भ्याए। दर्शकबिन, तपाईँलाई प्रदीप खड्काको यो भनाइ कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। तर प्रदीप खड्का भने सिनेमा इन्डस्ट्री अहिले किराना पसल यानि कि फ्यामिली बिजनेसमा चलिरहेको छ भनेर तर्क गरिरहेका छन्। अब इन्डस्ट्रीमा कोही फिल्म इन्डस्ट्रीभित्रबाट पनि छन्, तर धेरै त फिल्म बाहिर पनि छन्, तर कहीँ फ्यामिली बिजनेस पनि चलेको होला, त्यहाँ कहीँ अरू केही बिजनेस पनि चलेको होला। दर्शकबिन, चलचित्र पूर्णबहादुरको सारङ्गी भोलिबाट हलबाट उत्रिन्छ भनिएको थियो। यो निर्माताको डिसिजन भयो। तर यहाँ मैले सुरुवातमै भने निर्माताको डिसिजनले केही पनि चल्दो रहन्छ। 100% 3-4 करोड 1.5-2 करोड लगानी गर्ने निर्माताको यहाँ केही पनि चल्दैन। कसको चल्छ? 5% 10%मा फिल्म डिस्ट्रिब्युसन गर्ने वितरकको चल्दो रहेछ। अब वितरकले मानेनन्। यहाँ के रहेछ भन्नुहुन्छ भने एउटा बुँदा, जुन बुँदामा चाहिँ वितरकले सिनेमा रिलिज भएको दिनबाट 6 महिनासम्म वितरकले चाहेअनुसार चलाउने, वितरकले फिल्म हलबाट निकाल्न पर्यो भने वितरकको डिसिजन चाहिने र निर्माताले केही गर्नु पर्यो भने पनि वितरकसँग सल्लाह गर्नुपर्ने भन्ने रहेछ। हेर्नुहोस् त, 1.5-2 करोड 2-4 करोड लगानी गर्ने निर्माता त बिचरा निरही हुँदा रहेछन्। 2-4% 5-10% रुपियाँ 5-10% लिएर फिल्म डिस्ट्रिब्युसन गर्ने वितरकको कति ठुलो पावर हेर्नुहोस् त यहाँ। र वितरकले नभनेसम्म हलले पनि फिल्म ननिकाल्ने रहेछ। भनेपछि अहिले यही नै भयो र चलचित्र पूर्णबहादुरको सारङ्गी हलबाट उत्रिएन, भोलिबाट पनि चल्ने भयो। अब रोचक कुरा के छ भन्नुहुन्छ भने सिनेमाको अकुपेन्सी छैन भन्ने वितरकजीहरू अकुपेन्सी छैन भने हलबाट पनि ननिकाल्ने र फेरि सिनेमा निकाल्देऊ भन्दाखेरि ननिकालिदिने अनि सो बढाइदेऊ नि त भन्दाखेरि अकुपेन्सी छैन भनिदिने। ओ my God, हेर्नुहोस् त, जे गर्दै पनि हुने यहाँ यस्तो खालको छ एउटा सहमतिको बुँदामा। त्यही भएर अहिले सेभेन सिजका प्रमुख विनोद पौडेल सिनेमाको वितरण संस्था छान्ने बेलामा ध्यान दिएर छान्नुहोस्, होइन भने हाम्रो जस्तो गल्ती हुन्छ भनेर स्ट्याटस लेखिरहेका छन्। दर्शकवृन्द, यो अवस्था छ। अब मैले भन्न खोजेको कुरा के भन्दा पूर्णबहादुरको सारङ्गी हलबाट नउत्रिने भएको छ। कारण वितरकले मानेनन्, वितरकको अनुमति बिना हलबाट निकाल्न नपाइने रहेछ, त्यस्तो खालको एग्रिमेन्ट रहेछ। त्यो एग्रिमेन्टमा यतापट्टि सारङ्गीका निर्माता बाँधिएका छन् र सारङ्गीका निर्माता विनोद पौडेल भन्दै थिए अब म अस्ट्रेलिया फर्किन्छु, म नेपाली फिल्म बनाउँदिनँ किनकि यहाँ यो फोहोरी राजनीतिमा म बस्न सक्दिनँ भनेर उनले भनेका छन्। दर्शकवृन्द, यो खालको अवस्था नेपाली फिल्म इन्डस्ट्रीमा छ र पूर्णबहादुरको सारङ्गी भोलिबाट लाग्दैछ। अहिलेसम्म 46-47 करोड ग्रस गरेको यो सिनेमाले अब भोलिबाट कति कमाउँछ हेरौँ, किनकि बिदाको दिन त विदेशी फिल्मलाई दिइहाल्नुभयो हलवालाहरूले, प्रदर्शकज्यूहरूले। अब खाली समय आउँछ, त्यसपछि अफ टाइममा त नेपाली फिल्मले सो पाउने हुन्, हामी मक्ख पर्ने हो, ओहो मेरो सो फेरि फर्कियो फेरि बढ्यो भनेर मक्ख पर्ने हो। तर ठिकै छ, अब यो अवस्था छ। पूर्णबहादुरको सारङ्गी भने भोलिबाट कन्टिन्यू चल्छ, हेर्नु भएको छैन भने हेर्नुहोला।
दर्शकवृन्द, शोभित बस्नेत यति बेला अस्ट्रेलियामा छन् र अस्ट्रेलियामा रहेका शोभित बस्नेतले नयाँ सिनेमाको घोषणा गरेका छन्। सलोन सलिना फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको नयाँ सिनेमाको नाम राखिएको छ पीआर। पीआर एकदम चर्चित छ अस्ट्रेलिया जानेको लागि र त्यो पीआर भन्ने कथामा उनी सिनेमा बनाउँदैछन्। सिनेमाको लागि सम्पूर्ण कलाकार अस्ट्रेलियामै छान्ने, प्राविधिक पनि अस्ट्रेलियामै छान्ने र त्यही सबै सुटिङ गरेर बल्ल शोभित बस्नेत फर्किने वा फेरि जाने भन्ने उनको तयारी छ। उनी यति बेला अस्ट्रेलियामा छन् र शोभित बस्नेतले पीआर बनाउँदैछन्। अब पीआरले कस्तो खालको व्यापार गर्छ, कस्तो खालको कथा भन्छ, त्यसको लागि त फिल्म नै प्रतीक्षा गर्नुपर्छ। प्रदीप साईको निर्देशनमा क्षितिज कुमार सुवेदी कार्यकारी निर्माता रहेको एउटा सिनेमा एक्लो, जसलाई नेपालको पहिलो साइफाई फिल्म भनिएको छ। नेपालमा यस्तो फिल्म बनेको छैन, साइफाई फिल्म एक्लो, जसको यति बेला पोस्ट प्रोडक्सन कार्य चाहिँ युकेमा भएको छ। युकेमा प्रदीप साईले पोस्ट प्रोडक्सनको कार्य गरिरहेका छन् र यो सिनेमाको छायाङ्कन त सकिसक्यो। तपाईँलाई थाहा छ होला यो सिनेमा जुन एक्लो छ यसमा तपाईँले हेर्नुभयो भने प्रदीप खड्का मुख्य भूमिकामा छन्, त्यस्तै गरी बेनिसा हमाल यो सिनेमामा छन्, अरू थुप्रै कलाकार यो फिल्ममा छन् र यो सिनेमाको यति बेला पोस्ट प्रोडक्सन कार्य चाहिँ युकेमा भइरहेको छ दर्शकवृन्द र 2025 सालमा यो सिनेमा रिलिज हुनेछ। तपाईँले बिर्सनु नहुने कुरा के छ भने यो सिनेमा नेपालको पहिलो साइफाई फिल्म हो र यो सिनेमाले व्यापार राम्रो गर्यो, दर्शकले यो सिनेमालाई मन पराए भने नेपालमा यस्तो खालको टेक्नोलोजीमा पनि फिल्महरू बन्नेछन् र यस्ता कथालाई पनि हामी भन्न सक्नेछौँ। एक्लो भन्ने फिल्म जुन छ यो प्रतीक्षामा छ, मलाई पनि प्रतीक्षा छ र एक्लो भन्ने सिनेमा दर्शकहरूको रुचिमा बसोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, आखिर नायक शिव श्रेष्ठले किन दिनेश डिसीको खुट्टा छोए, किन खुट्टा मिचे, आज तपाईँलाई म यसको बारेमा बताउँछु। कुनै समयमा शिव श्रेष्ठलाई हेर्नको लागि उनको घर वरिपरि पुग्ने दिनेश डिसीलाई कुनै समय चाहिँ यस्तो अवस्था आयो जति बेला उनको खुट्टा एकदमै सुन्निएछ। सुन्निएपछि दिनेश डिसीको खुट्टा चाहिँ शिव श्रेष्ठले बोलाए र औषधि हातमा लिएर खुट्टा मिचिदिए र दिनेश डिसीलाई लाग्यो यति ठुलो सुपरस्टार, सार्क मुलुकहरूमा यति धेरै चर्चा पाएको यो सुपरस्टारले मेरो खुट्टा छोइरहेको छ। दिनेश डिसीले आज यही कुराको खुलासा गरे। एकछिन यो बाइट यहाँ सुन्नुहोस्।
कतार जाँदा मलाई अचानक पहिलोचोटि एट्याक भयो मेरो खुट्टामा युरिक एसिडले, यत्रो भएर खुट्टा सुन्नियो। And then he was the one जसले औषधि राखेर मेरो खुट्टा पुरा समातेर मालिस, दाइ मेरो खुट्टा नछुनु भन्छु, नो भन्नुहुन्छ होइन, डाइरेक्टर साहब भन्नुहुन्छ दाइले मलाई माया गरेर, अनि दाइले गर्नुभयो। अनि त्यो दिन मैले मेरो बुकमा पनि लेखेको छु एउटा पेजमा, त्यो आउँदैछ बुक आवाजको दुनियाँको साथी भन्ने, प्रचार गरिहालौँ भनेको धेरै वर्ष भयो, तर यो वर्ष चाहिँ निकाल्छु होइन। अनि त्यसमा मैले लेखेको छु कि मान्छे मतलब एउटा सुपरस्टार जसले दक्षिण एसियाको चारवटा देशहरूलाई आफ्नो स्टारडमले रुल गर्यो र रुल मात्रै लिड गर्यो र शिवाको नामले चर्चित भयो, त्यो मान्छे मेरो खुट्टा दुख्दाखेरि औषधि लिएर खुट्टा समातेर बसिराख्नु भएको थियो। त्यो भनेको चाहिँ के हो भने एउटा बडप्पन हो, एउटा नर्मल चिज हो।
हो, शिव श्रेष्ठले दिनेश डिसीलाई पछि उनी निर्देशक भएपछि उनको खुट्टामा त्यसरी मालिस गरिदिएका रहेछन् र एउटा सुपरस्टार जो चाहिँ आफ्नो कर्मको कारणले गर्दा सुपरस्टार भएको हो भन्ने कुरा दिनेश डिसीको छ। यो एउटा पाटो भयो। र अर्को पाटो चलचित्र विकास बोर्डको अध्यक्षमा दिनेश डिसी गइसकेपछि हलहरूमाथि अथवा भनौँ गैर कानुनी रूपमा सञ्चालन भइरहेका हलहरूमाथि भने उनी निर्मम बनिरहेका छन्, उनले कानुनी कारवाही गरिरहेका छन्। तपाईँलाई थाहा छ होला देशभरका 21वटा यस्ता हल जुन चाहिँ 5-6 वर्षबाट गैर कानुनी रूपमा चलिरहेका थिए, ती हलहरूलाई जब विकास बोर्डले पत्र काट्यो र विकास बोर्डले जिल्ला प्रशासनलाई पत्र काट्दै त्यस्ता हलहरूलाई कारवाही गर्नको लागि सिफारिस गर्यो र अहिलेसम्म 6वटा हललाई कारवाही गरिएको छ, तालचा लगाइएको छ र बाँकी रहेका हलहरू चाहिँ कानुनी दायरामा आएका छन् भन्ने कुरा चलचित्र विकास बोर्डको अध्यक्षको भनाइ छ। एकछिन यो भनाइ तपाईँ यहाँ सुन्न सक्नुहुन्छ।
21वटा सिनेमा हलहरूलाई पछिल्लो 5 वर्षदेखि, कोही बढीमा 5 वर्षदेखि 1 वर्षसम्म ट्याक्सको दायरामा नआएको, बक्स अफिसमा जडान नभएको र इलिगल रूपमा देखाइरहेका 21 सिनेमा हलमध्ये प्रमुख 6 सिनेमा हलहरूमा प्रशासनको सहयोगमा तालचा लगाइएको पछि सम्पूर्ण सिनेमा हलहरू अब करको दायरामा र नियममा आएको कुरा यहाँलाई निवेदन गर्दछु।
ल हेर्नुहोस् दर्शकवृन्द, काम गर्ने हो, प्रयास गर्ने हो, एक्सन लिने हो र एउटा जुन आफ्नो अडान हुन्छ त्यो अडानमा अडिग रहने हो भने काम हुन्छ र गैर कानुनी रूपमा सञ्चालन भइरहेका हलहरू बिस्तारै कानुनी दायरामा आउँदैछन् र वैशाखको 1 गतेबाट चलचित्र विकास बोर्डले रियल टाइम बक्स अफिस लागू गर्ने बताएको छ। त्यसपछि झन धेरै पारदर्शी रूपमा नेपाली फिल्मको बक्स अफिस आउँछ भन्ने हाम्रो अपेक्षा छ। विकास बोर्डका अध्यक्ष दिनेश ऋषिलाई अझै राम्रो काम गर्नुहोला र निर्माताहरू, नेपाली फिल्मका निर्माताहरू रोइरहेका छन्, उनीहरूको पीडा पनि सुनिदिनु होला। जुन तरिकाले थिचोमिचो भएको छ, विशेष गरी हलमा सोच नपाएर यो त्यो विभिन्न कारणले गर्दा थिचोमिचो भएको छ, त्यसको एउटा थिति बसालिदिनु होला, एउटा नियम कानुन, एउटा जुन नीति हुन्छ त्यो बसालिदिनु होला, मेरो आग्रह छ। तर जे गर्नुभएको छ राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्नुहोला। धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो बेल आइकन दबाउन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।